प्रिय सज्जन वृन्दहरू, हार्दिक नमस्कार व्यक्त गर्दछु। म गोविन्द सुवेदी, सुनाखरी ज्योतिष परामर्श केन्द्र बागलुङबाट ज्योतिष तथा वास्तुसँग सम्बन्धित विभिन्न भिडियोहरू अपलोड गर्ने क्रममा म अबको केही समय श्री स्वस्थानी परमेश्वरीका व्रतकथाहरू प्रस्तुत गर्न गइरहेको छु। आशा छ यहाँहरूले यस भिडियोलाई अन्त्यसम्म हेरेर आफ्ना अमूल्य सुझाव एवं सल्लाहहरू दिनुहुनेछ। यदि यहाँहरू आफ्नो परिवारसँग हुनुहुन्छ, श्री स्वस्थानी परमेश्वरीको व्रत लिनुभएको छ भने यहाँले अवश्य पनि श्री स्वस्थानी परमेश्वरीका कथाहरू श्रवण गर्नुहुनेछ। यदि यहाँहरूले श्री स्वस्थानी परमेश्वरीका व्रत लिनुभएको छैन अथवा आफ्नो घर परिवारदेखि टाढा हुनुहुन्छ अथवा देश विदेशमा हुनुहुन्छ भने अवश्य पनि यहाँले यस भिडियो मार्फत श्री स्वस्थानीका कथाहरू श्रवण गरेर लाभ लिनुहुनेछ भन्ने आशा एवं विश्वास व्यक्त गर्न चाहन्छु। आशा छ यहाँहरूले मेरो यस च्यानल सुनाखरी ज्योतिष च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने यहाँले भिडियो हेर्दै गर्दा भिडियोको तल दायाँपट्टि रातो अक्षरमा लेखिएको सब्सक्राइब भन्ने बटनलाई एकपटक छोएर कालो बनाउन नभुल्नुहोला। यसले गर्दा ज्योतिष तथा वास्तुसँग सम्बन्धित महत्त्वपूर्ण भिडियोहरू अपलोड हुने बित्तिकै यहाँको मोबाइलसम्म आइपुग्न सहज हुनेछ। प्रिय सज्जन वृन्दहरू, म अब भने श्री स्वस्थानी परमेश्वरीको कथा प्रारम्भ गर्न चाहन्छु। कुनै पनि कथाको प्रारम्भ गर्नुभन्दा अगाडि सम्बन्धित भगवानको स्तुति वन्दना गर्ने चलन रहन्छ। त्यसै अनुरूप श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झेर यहाँहरूको हातमा फुलको, यहाँहरू फुलको नजिकमा हुनुहुन्छ भने यहाँहरूले हातमा फुल लिएर प्रार्थना गर्नुहोला। यदि यहाँहरू चाहिँ फुलको नजिक हुनुहुन्न भने पनि यहाँहरूले प्रार्थना गरेर श्री स्वस्थानी परमेश्वरीलाई मनले परिकल्पना गरेर यहाँले यत्तिकै हात जोडेर प्रार्थना गर्न सक्नुहुनेछ। यं वरमा वरुणेन्द्र रुद्रमारुतैस्तुन्ति दिव्यैस्तवै वैदै सङ्गपद कर्मोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चित उज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलं यते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यवसायमिततेजसे यस्य प्रसादादक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अथः षोडशाध्याय प्रारम्भ। श्री गणेशाय नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब म तपाईलाई गणेश प्रादुर्भाव भएको कथा सुनाउँछु, एकचित्त भई सुन्नुहोस्। सावित्री, गौरी, लक्ष्मीहरूले आफ्ना पतिदेवहरूसँग हामीलाई रजस्वला, गर्भवती, सुत्केरी हुने र बालबच्चाहरूको झाडा पिसाबमा डुब्नुपर्ने कष्ट नपरोस् भनी सृष्टिका आदिकालमा नै वरदान मागेका थिए। त्यसकारण यी देवीहरू निरन्तर पतिकै सेवा टहल मात्र गरिरहन्थे। कहिल्यै पनि पतिदेवको सेवाबाट अलग रहनु पर्दैनथ्यो, गर्भिणी, सुत्केरी आदि हुनु पर्दैनथ्यो। तर संसारमा गृहस्थको जीवनमा सन्तानको सुख ज्यादै महत्त्वपूर्ण सुख हो। हुन त सन्तान सुख केवल ममता मात्र हो, अन्तःकरणको एक अज्ञानपूर्ण वृत्ति विशेष हो। तैपनि के देवता, के मानिस, के पशु, के पन्छी सबै नै सन्तान सुखको लागि सधैँ आकुल हुन्छन्, चिन्तित रहन्छन् र त्यसका लागि धर्म, कर्म, तीर्थव्रत, दान, पुण्य जे जति गर्न सकिन्छ सो गर्न बाँकी राख्दैनन्। सन्तान सुखको चाहनाले भगवती पार्वतीजीलाई पनि आकुल गरायो।
बालकलाई काखमा लिन, दुध खुवाउन, पुत्रप्रति स्नेह गर्न, हँसिलो छोराको लाड प्यार गर्न पार्वतीलाई ज्यादै रहर लाग्यो। यो इच्छा केही पटक अव्यक्त रूपमा र केही पटक व्यक्त रूपमा महादेव छेउ पार्वतीले प्रकट गर्न बाँकी पनि राखेकी होइनन्। तर पहिले नै रजस्वला र गर्भवती हुन गुहुमुत स्याहार्न नपरोस् भनी वरदान पाएको हुनाले यी पार्वतीको सन्तान सुखेच्छा पूर्ण गराउन महादेवलाई ज्यादै अप्ठ्यारो परेको थियो। तर संसारमा नारी हठ, बालहठ र राजहठ यस्ता केही हठ छन् जसको पूर्ति नभएसम्म तिनीहरू शान्त हुँदैनन्। बरु यसको परिणाम पछि जस्तोसुकै होस्, तत्काल त्यो हठ आफूले भने जस्तो हुनै पर्दछ। पार्वतीले हठ गर्न थालिन् र उनलाई सन्तान सुख चाहियो चाहियो, त्यसमा पनि छोरा नै चाहियो। प्रतिदिन महादेवसँग छोरा काखमा लिने रहर लागेको कुरा भन्न लागिन् र महादेवले पनि के गरून्, पहिले बोक्न भ्याउन, बालकको स्याहार सुसार गर्न, दिशा पिसाब धुन गाह्रो लाग्यो, अहिले दुःख गर्न नपरोस् पनि वर माग्यौ हुन्छ भनी तिम्रो आकाङ्क्षा पूर्ण गरिदिएँ। अब म कसो गरौँ, काखमा छोराछोरी लिएर आनन्दित हुन पहिले कहर नकाटी हुँदैन, कहर काट्न मन्जुर छ भने विचार गर्नु पर्ला भनी श्री महादेवले भन्दा पार्वती फेरि भन्दछिन्, हे नाथ, म कुनै कष्ट नभोगिकन सन्तान चाहन्छु। हजुरको निगाह भयो भने के हुन सक्दैन र? यस्तो पार्वतीको जिद्दी सुनेर बिना दुःख कष्ट पार्वतीलाई सन्तान दिलाउने विचार गरी पुत्रेष्टि यज्ञ गर्ने प्रबन्ध गर्नुभयो। चाहिने सामान तयार गर्न पार्वतीलाई नै आज्ञा गर्नुभयो। पार्वती, तिमीले इच्छा गरेको सन्तान सुख पुरा गर्न पुत्रेष्टिको सरजाम जो र म असल असल ब्राह्मणहरूलाई बोलाउने प्रबन्ध गर्छु भनी महर्षि वशिष्ठ र गर्गलाई डाकी पुत्रेष्टिको साइत हेर्न लगाई दिनको टुङ्गो लगाई नन्दीलाई सप्तऋषिहरू कहाँ पुत्रेष्टिको निम्ता गर्न पठाउनुभयो। ब्रह्मालाई मुख्य आचार्य हुने निम्ता गयो। विष्णु सदस्य हुने भए। नारद देवल पर्वत जैमिनीहरू उद्गाता र सामवेद पढ्ने भए। वशिष्ठ होता भए। वैशम्पायन आफ्ना शिष्यसहित भइकन ब्रह्मत्व काममा नियुक्त गरिए। कुबेर र वरुण दान प्रदान र ढुकुटीको काममा खटिए। अन्नपूर्णा भान्साको प्रबन्धमा खटिन्। यसमा देवता ऋषि देवीहरू सबैलाई थरी थरीका कामको जिम्मा दिइयो। पुत्रेष्टिको काम सुसम्पन्न भयो। प्रतिदिनको खानपानको रेखदेख र ब्राह्मणहरूलाई सेवा शुश्रूषा गर्न आफै महादेव पार्वती श्रद्धा साथ लागेका थिए। पुत्रेष्टि समाप्त भयो। ब्राह्मणहरूलाई दान दक्षिणा दिइयो। एकातिर नाचगान बजान चलेको छ त अर्कातिर अन्न वस्त्र द्रव्यहरूको दान भएको छ। ऋत्विक समेतका ब्राह्मण र देवदेवताहरू ऋषि महर्षि सबैले भगवान पार्वती शङ्करलाई यथाशीघ्र पुत्र होस् भनी प्रसाद तिलक चढाए। ब्राह्मण भोजन गराई प्रसाद पाएको फुलमाला खोपीमा राख्न भनी पार्वती भित्र पस्नुभएकी त पलङमा सुन्दर बालक हात गोडा फाली खेलिरहेको देख्नुभयो र महादेवलाई बोलाउनुभयो। महादेवले पनि भित्र पसी पलङमा हेर्नुहुँदा सुन्दर बालक देख्नुभयो र पुत्रेष्टिको फल हो, पार्वती ल्याऊ बच्चालाई भनी उत्तम रेशमको वस्त्रमा राखी पार्वतीको काखमा राखिदिनुभयो। बालक रुन थाल्यो। जया विजया आदि पार्वतीका सुसारेहरू बालकको शब्द सुनेर खोपीमा आइपुगे र पार्वतीको काखमा बच्चा देखे। महादेवको आज्ञा अनुसार ब्राह्मणलाई बोलाई जातकर्म गरियो। पुत्रेष्टि सिद्धिन नपाउँदैमा श्री महादेव र पार्वतीलाई छोरा भएको खबर स्वर्ग मर्त पाताल सबै ठाउँमा फैलियो। जताततै खुसियाली मनाइयो। सारा देवता ऋषि महर्षिहरू श्री महादेव र पार्वतीका नवजात पुत्रको मुख हेर्न नाना थरीका रत्न र फलफुल लिआए। ठुलो उत्सवका साथै अपार भिड लाग्यो। हर्षको पारावारै रहेन। को को आए के के लाए भन्ने काममा लक्ष्मी र सरस्वती रेखदेख गरिरहेका थिए। सब आए तर छायापुत्र शनैश्चर आएनन्। सबै आएको तर शनैश्चर मात्र नआएको कुराले पार्वतीलाई कौतुकान्वित बनायो। शनैश्चर कहाँ खबर पुगेन र हो कि भनी पार्वतीले प्रश्न गर्दा थाहा पाइकन पनि नआएको भन्ने खबर आयो। त्यसैले गर्दा पार्वतीलाई रिस उठ्यो।
र हामीलाई छोरा हुँदा संसारलाई हर्ष भयो। शनैश्चरलाई कति कारणले अफसोस भएछ भन्ने पार्वती माता रिसानी भएको कुरा छायापुत्र शनैश्चरले थाहा पाए, तर पनि उनी आएनन्। नआउनमा कारण थियो शनैश्चरको दृष्टि ज्यादै घटिया हुन्छ। शनिको जेमा दृष्टि पर्यो उसको सर्वनाश हुन्छ। तसर्थ पार्वतीको नवजात सुकुमार बालकलाई शनैश्चर दर्शन गर्न चाहँदैनथ्यो। तर हुकुमको जवाफ छैन, कालको ओखती छैन। पार्वतीको रिस शनैश्चरका लागि महाकाल बराबर हुन लाग्यो। तसर्थ पछि जे जसो होला भनी थलियामा केही रत्नहरू सजी कैलाशतिर लागे। कैलाश दरबारमा पुगी शनैश्चर हाजिर छ भनेर चढाइएको बिन्ती श्री पार्वतीजीका समक्ष पुग्दा भित्र ल्याउनु भन्ने आज्ञा भयो र नजरानाका साथ शनैश्चर भित्र लगिए। आफ्नो कडा दृष्टि कसैमाथि नपरोस् भनी अधोमुख लगाई हिँडेका शनैश्चर भित्र पुगे। पार्वती तथा महादेव र नवजात बालकलाई समेत नहेरी भगवती माता भगवान पिता मेरो दण्डवत छ भनी अधोमुख गरिरहे। पार्वतीले भन्नुभयो, हेर शनैश्चर, मेरो छोरो कस्तो छ? शनैश्चरले बिन्ती गरे, माताजी क्षमा पाऊ, छोरा पाइबक्सेकोमा बधाई छ, खुसी छु, तर म अभागीको दृष्टि जेमा पर्छ उसको भलाइ हुँदैन भन्ने जाहेरै छ। तसर्थ बालकलाई हेर भन्ने आज्ञा नहोस्। पार्वतीले भन्नुभयो, हेर तिम्रो दृष्टि दोष अन्त्य होला, यहाँ हुने छैन, हेर बालक कस्तो छ भनी आग्रहका साथ प्रेरणा गर्नुभयो। अन्त्यमा प्रभु हो, म लाचार छु, पछि तुच्छ सेवकप्रति कुनै अयब नलागोस् भनी शिर उठाई पार्वतीका काखमा रहेको नवजात शिशुको मुखमा दृष्टि लगाए। उनको दृष्टि पर्न साथ बालकको शिर बेपत्ता भयो। जब बालकको धड मात्र रही मुड बेपत्ता भयो अनि हाहाकार मचियो, रुवाबासी चल्यो। जब पार्वती शोक र क्रोधले आकुल भई शनैश्चरप्रति उग्र रूप लिन लाग्नुभयो अनि महादेवले पार्वतीलाई सम्झाउँदै भन्नुभयो, हे पार्वती नरिसाऊ, यिनको भुल होइन, यो तिम्रै हठताको परिणाम हो। म बच्चालाई कुनै प्रकारले पनि बचाउँछु, शोक नगर भनी बुझाई आफ्ना गणहरूलाई डाकी, हे गण हो, चार दिशामा गई जो फेला पार्छौ त्यसको शिर छेदन गरी ल्याऊ भनी हराए र चन्द्रबाण सुम्पी पठाए। गणहरूले हवस् भनी चार दिशामा हेर्दै जाँदा धेरै बेरपछि तहाँ हात्ती फेला पारी श्री महादेवका आज्ञाले चन्द्रबाण प्रहार गरे। चन्द्रबाण गयो र हात्तीका घिच्रामा लागि शिर छेदन भयो। त्यो हात्ती कस्तो थियो भने सेतो पर्वत जस्तो अति अग्लो भएको। यस्तो हात्तीको शिर लगी महादेवका मुख्यान्जी राखिदिए र हामीले पायौँ भनी बिन्ती गरे। तब श्री महादेवले हात्तीको टाउको मूर्तिमा जोडी जियाइदिए। त्यस मूर्तिको गणेश नाउँ रही पार्वतीका पुत्र भइरहे। तहाँ उपरान्त महादेव पार्वतीसित मात्र भुली भित्र रहन लागे। बिना महादेवले यो ब्रह्माण्ड संसार कसो गरी रक्षा होला? तसर्थ तिमी गई बाहिर ल्याउने काम गर भनी इन्द्रले अग्निलाई हराए। यति इन्द्रले भनेको सुनि अग्निले होस् भनी कैलाश पर्वतमा गई भित्र जान लाग्दा द्वारपालले जान दिएनन् र वायु रूप भई ताल छिराउने प्वालबाट भित्रपछि भिक्षुक रूप भई महादेव पार्वती एकान्त गरिरहेका ठाउँमा गए। त्यस्ता तरहसँग आएको भिक्षुक रूप अग्निलाई देखि महादेवले क्रुद्ध भई भस्म गर्न लागे। तब जगन्माता पार्वतीलाई अति करुणा भई भन्न लागिन्, हे स्वामी, भिक्षा माग्न आएका भिक्षुकलाई नाश गर्न योग्य छैन, नजानेर आएछ, केही दिउँ रजाओस् भनिन्। तब महादेवले आफ्नो हातमा वीर्य लिई लौ भिक्षा ला भनिदिए। अग्निले त्यो वीर्यलाई मुखमा हाली निलिदिए र बाहिर आए। महादेवको वीर्य निल्नाले अग्निलाई गर्व रह्यो र अग्नि डराई अनर्थ भयो भनी गङ्गाका तीरमा गई कुशको वनमा उकेली आए। यो वीर्य आगो बल्दा झैँ बलिरहेको थियो र सप्तऋषिका पत्नीहरू सातवटी गङ्गा स्नान गर्न जाँदा देखे र कसले आगो बाली आएछ ताप्न जाउँ भनी गए। एउटीले चाहिँ अर्काले बालेको आगो ताप्नु छैन भनी गइनन्। छवटीले आगो तापी घर आए। ती आगो तापी जाने छवटीलाई गर्व रह्यो।
र ऋषिहरूले थाहा पाई तिमीहरूलाई कसो गरी गर्भ रह्यो भनी सोधाए। ऋषि पत्नीहरूले उत्तर केही दिन सकेनन्। तब ऋषिहरूले क्रोधित भई श्राप दिए। तब ती ऋषि पत्नीहरूले गङ्गामा गई त्यो वीर्य उकेली आकाशमा गई षट्कीर्तिका तारा भइरहे। त्यस वीर्यदेखि षट्वक्त्र कुमार उत्पत्ति भई गङ्गाका पुत्र भई श्री महादेव छेउ रहे। र तहाँपछि एक दिन महादेवले गणेश र कुमारलाई डाकी आज्ञा गर्नुभयो, हे गणेश, हे कुमार, तिमी दुई गई सुमेरु पर्वत परिक्रमा गरिआओ, जो अघि होला त्यसलाई वरदान दिउँला। यति श्री महादेवको आज्ञा सुनि कुमारले हवस् भनी तत्काल उठी मयूरमा सवार भई सुमेरु पर्वतलाई परिक्रमा गर्न भनी गए। कुमार गएका गणेशले देखि अब कसो गरौँ भनी चित्त आकुल गरी आफ्नो वाहन मुसो छेउ गए र चिन्ताले आकुल भएका गणेशलाई मुसोले देख्यो र हे विनायक, किन त्यस्तो हुनुभयो भनी सोध्यो। तब गणेशले भने, सुमेरु परिक्रमा गरी आओ भनी शिवले भनेको सुनि सुमेरु परिक्रमा गरी आउँछु भनी कुमार गएको वृत्तान्त कहे। अब कसो गरौँ, त त्यस्तो म यस्तो ठुलो पेट लामो सुँड भएको हिँड्न सक्दिनँ, के गरौँ भन्ने यस्तो गणेशको वचन सुनि मुसो भन्छ, हे गणेशजी, तपाईँलाई ज्ञान दिन्छु, सुन्नुहोस्। श्री महादेव पार्वती गङ्गा तीनजना बसेका ठाउँमा गई अञ्जली बाँधी, हे पिता माता, मेरो सुमेरु पर्वत पनि हजुरै हौ, सम्पूर्ण देवता पनि हजुरै हो भनी तीन फेरा परिक्रमा गरी प्रणाम गर्नु। सुमेरु भनेका यी तिनै हुन्, यो गर्नाले तिमीलाई वरदान होला भनी मुसोले भनेको सुनि गणेशले भलो भनिस् भनी महादेव पार्वती गङ्गा तिनैजना बसेको ठाउँमा गई अञ्जली बाँधी, हे पिता हे माता, मेरा सुमेरु पर्वत पनि हजुर, अरू सम्पूर्ण देवता पनि हजुर भनी तीन फेरा परिक्रमा गरी प्रणाम गरे। तब महादेव खुसी भई, हे गणेश, तिमी धन्य रहेछौ, वरदान ल्याऊ। स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले पनि केही काम गरे पनि पहिले तिम्रो पूजा नगरी गरेको कार्य सिद्धि नहोस् भनी वरदान दिए। सुमेरु पर्वत परिक्रमा गर्न गएका कुमार आइपुगेनन् र गङ्गाले महादेव छेउ भनिन्, हे ईश्वर, गणेशलाई वरदान दिनुभयो, मेरो पुत्र कुमार किन आइपुगेन? यति गङ्गाले भनेको वचन सुनि शम्भु आज्ञा गर्नुहुन्छ, हे गङ्गा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तब तिम्रो पुत्र कुमार आइपुग्नन्। यति महादेवको आज्ञा सुनि गङ्गाले हवस् भनी विधि सोधी पौष शुक्ल पूर्णिमाका दिनदेखि घोडाको नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी मेरो पुत्र कुमार चाँडै आइपुगोस् भनी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी, 7800 पान, 7800 कुड्का सुपारी, 7800 जाइका फुल, धूप दीप नैवेद्य सम्पूर्ण उपचार तयार गरी आरसीमा ओमकार लेखी श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न लागिन् र सम्पूर्ण पूजा गरिसकी अर्घ दिई स्तुति गर्दै प्रसाद झिक्न लाँदा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले कुमार आइपुगे। तब गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्नो पुत्रलाई प्रसाद र आशिष दिइन्। कुमारले महादेव छेउ गई साष्टाङ्ग प्रणाम गरी, हे पिता, म पनि वरदान पाऊँ भने। यति कुमारले भनेको सुनि महादेवले, हे कुमार, स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही कार्य गर्दा पहिले तिम्रो पूजा नगरी गरे सिद्धि नहोस् भनी वरदान दिए। यति कुमारले आज्ञा गरेको सुनि अगस्त्य मुनि बिन्ती गर्दछन्, हे स्कन्द कुमार, तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाई इन्द्रको अमरावती समेत लियो, फेरि कुन तरहसँग कसले मारिदियो र इन्द्रले फेरि रजाई गरे, सो सब वृत्तान्त आज्ञा होस्। यति अगस्त्य मुनिको वचन सुनि कुमारजी आज्ञा गर्दछन्। कश्यप ऋषिको छोरो तारकासुर दैत्य दुग्ध प्रभा नाम भएको तीर्थमा स्नान गर्न जाँदा पेची मुनिले तपस्या गरिरहेको देखि तपस्या गर्नको अति मनसुभ हुँदा तारकासुरले पेची मुनिसँग सोध्यो कि हे मुनीश्वर, तिमीले तपस्या गरेको देखि मलाई पनि तपस्या गर्नको साह्रै मनसुभा भयो, कसो गरी तपस्या गर्ने हो भन्दा पेची मुनि भन्दछन्, हे तारकासुर, तैँले तपस्या गर्ने भए यो दुग्ध प्रभा नाम तीर्थको सिरानमा हिमालय पर्वत छ, त्यहाँ गई ब्रह्माको तपस्या गर भनी उपदेश दिए।
यति पेची मुनिको वचन सुनि तारकासुर त्यतैबाट तपस्या गर्न हिमालय पर्वतमा गई महाकष्ट गरी 1000 वर्षसम्म ब्रह्माको तपस्या गर्यो र ब्रह्मा प्रसन्न भई, हे तारकासुर, तेरो तपस्यादेखि म सन्तोष भएँ, वरदान माग भनी आज्ञा भयो। तब तारकासुरले ब्रह्मालाई साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, तपाईँले सृष्टि गर्नुभएका 5 वर्ष नागेको प्राणी कसैले पनि मलाई मार्न नसकुन्। जसले मेरो शिर भुइँमा गिराउला त्यसको पनि शिर फुटी मरोस्, फेरि सम्पूर्ण देवतालाई जित्न सकौँ भनी माग्यो। तब ब्रह्माले तथास्तु भनी वरदान दिनुभयो र ब्रह्मास्त्र समेत दिनुभयो। तब ब्रह्मा अन्तर्ध्यान हुनुभयो अनि तारकासुर दैत्य बलवान भई कसैलाई तीर्ण बराबर नमानी सकल दैत्यलाई साथमा लिई युद्ध गर्न अमरावतीमा गयो। तारकासुरले कोटी कोटी दैत्य साथमा लिई युद्ध गर्न आएको देवताका राजा इन्द्रले देखि 33 कोटी देवता जम्मा गरी आफ्ना आफ्ना शस्त्र अस्त्र लिई युद्ध गर्न अघि सरे। देवताको र दैत्यको अघोर युद्ध हुँदा देवताहरूले तारकासुरका सेना कोटी कोटी मारिदिए। आफ्ना सेना कोटी कोटीको नाश गरेको देखि तारकासुरले शुक्राचार्यसँग बिन्ती गर्यो, हे गुरु, देवताले हाम्रो सेना दैत्य कोटियौँको नाश गरिदिए, तपाईँले उद्धार गर्नु पर्यो भनी बिन्ती गर्दा शुक्राचार्य आई सञ्जीवनी विद्या पढी पानी छरिदिए र मरेका सकल दैत्य बिउती फेरि युद्ध गर्न अघि सरे। यस्ता तरहसँग आफूले मारेका दैत्य फेरि शुक्राचार्यले बचाइदिएको इन्द्रले देखि क्रुद्ध भई ऐरावत हात्तीमा चढी वज्र प्रहार गरी अनेक तरहसँग 10,000 वर्षसम्म महाघोर युद्ध भयो। दुवैतर्फका सेना कोटी कोटी नाश भए। दैत्यहरू मर्ने बित्तिकै तुरन्त शुक्राचार्यले बचाइदिने, देवता मरेको मरै भइजाने हुँदा देवराज इन्द्र समेत सकल देवता हार मानी तहाँदेखि भागी आफ्ना गुरु बृहस्पति ऋषि छेउ गई सब वृत्तान्त कहे र इन्द्रको वचन सुनि बृहस्पतिले भने, हे महाराज, यो सङ्ग्राममा तिम्रो जित हुन सक्दैन, किनभने तारकासुर दैत्यले 1000 वर्षसम्म बडा कष्टले तपस्या गर्दा ब्रह्मा प्रसन्न भई मैले सृष्टि गरेका प्राणीले तँलाई मार्न सक्ने छैनन् भनी वरदान दिएका छन्। तसर्थ तिमीहरू श्री महादेवको शरणमा जाओ भनी भन्दा त्यहाँदेखि देवताहरू भागी आई मर्त्यमण्डल मृगस्थलीमा लुकिरहेका थिए। देवताहरू भागेपछि दैत्यराज तारकासुरले स्वर्ग मर्त्य पाताल तिनै लोकको रजाई गरी परमानन्दले रहेको थियो। हे अगस्त्य मुनि, तहाँ उपरान्त तारकासुरले दुःख दिइराखेका देवताहरूका राजा इन्द्र धेरै समयसम्म यहीँ लुकिरहे। तब इन्द्रले 33 कोटी देवतालाई डाकी, हे देवता हो, पापिष्ट तारकासुर दैत्यले अमरावती लिई हामीलाई दुःख दिएको धेरै काल भयो। अब यसको संहार गरी अमरावती ल्याउँ। श्री महादेवलाई गणेश र कुमार दुई पुत्र भएका छन्, तिनले हाम्रो शत्रु भएको तारकासुरको नाश गरिदिनन्। महादेव छेउ गई बिन्ती गरौँ भनी 33 कोटी देवता समेत भई महादेव छेउ गए र हे जगदीश्वर, पापिष्ट तारकासुर दैत्यले अमरावतीले हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी देवताहरूको उद्धार गर भनी बिन्ती गरे। यदि इन्द्रादि देवताको वचन सुनि शम्भुले आज्ञा गर्नुभयो, हे देवता हो, तारकासुर दैत्यलाई मैले मार्नु हुँदैन, मेरा पुत्र कुमारले मारिदिनन्। सम्पूर्ण देवता यक्ष गन्धर्वले कुमारलाई सेनापति तुल्याई युद्ध गर्न जाओ, म पनि आउला। यति महादेवको वचन सुनि इन्द्रले होस् भनी 33 कोटी देवता यक्ष गन्धर्व किन्नर भूत परमथगण भई कुमारजी तारकासुर दैत्यसँग युद्ध गर्न जान पिनाक धनुली प्रस्थान गरे। तब गणेशलाई भन्न बिर्से। तब गणेशले आफ्नो वाहन मुसो छेउ भने, हेर मलाई वरदान दिएको आज अन्यथा गरे। यति गणेशले भनेको सुनि मुसो भन्छ, हे गणनाथ, अन्यथा गरेको होइन, हजुरलाई भन्न बिर्से, म गई सम्झाइ आउँछु भनी गई प्रस्थान गरी राखेको पिनाक धनुको ताँदो काटिआयो। त्यो देखि इन्द्रादि देवताले विघ्न भयो, यो प्रस्थान भएन भन्न लागे। तर महादेवले विघ्न भएको होइन, गणेशलाई भन्न बिर्स्यौ, गणेशलाई पनि लैजाओ भने। यति महादेवको आज्ञा भएपछि श्री गणेश समेत भई युद्ध गर्न अमरावती गए।
देवताको र दैत्यको परस्पर युद्ध भयो। तारकासुर दैत्यले कुमारको रथ घचेटी योजनपछि हटायो। त्योदेखि कुमार क्रुद्ध भई तारकासुर दैत्यको रथ घचेटी 4 योजनपछि हटाए। तब तारकासुर क्रोधित भई खड्ग प्रहार गर्यो। आफूमाथि खड्ग प्रहार गरेको देखि कुमारले धनु कानसम्म खैँची तारकासुरको घिच्रो ताकी चन्द्रबाण प्रहार गरे। चन्द्रबाण गयो र दिनको सूर्य अस्ताई रातका तारा नउदाउँदै यस्ता बेलामा तारकासुरको शिर छेदन गर्यो। त्योदेखि महादेव चाँडै गई तारकासुरको शिर भुइँमा पर्न नपाई बिचैमा समाति लिए। घिँड भुइँमा पर्यो। तारकासुर मरेको देखि दैत्यगणले 10 दिशामा भागी आफ्ना आफ्ना प्राणको रक्षा गरे। तब सम्पूर्ण देवताहरूले धन्य धन्य कुमार भनी कुमारको गुण कीर्तन गरी कुमारलाई अघि लगाई कैलाश पर्वतमा गएर इन्द्र बिन्ती गर्दछन्, हे जगदीश्वर, तपाईले कृपा गर्नाले शत्रु संहार गरी आए, अब आज्ञा भए अमरावती जाँदो हुँ भनी बिन्ती गरी महादेवले तिम्रो राज्य अकण्टक होस् भनी बिदा दिए। इन्द्रले महादेवलाई धन्यवाद गरी 33 कोटी देवता साथमा लिएर अमरावती गई आनन्दले राज्य गर्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां तारकासुर दैत्यवधो नाम षोडशोऽध्याय। नमो नमः। देवी प्रसन्नार्थी हरे प्रसिद्धः प्रसिद्ध माता जगतोऽखिलस्य प्रसिद्ध विशेषरी पाइ विषं त्वामीश्वरी देवी चराचरस्य। ॐ श्री स्वस्थानी परमेश्वरे उपनयेत मङ्गलं भव सकलजनं मङ्गलाय श्रीमन् दिनाकर किरण निबोधित नवनलीन तल निवेक्षण कृष्णः। काले वर्षतु प्रजन्यः पृथिवी सस्यशालिनिः देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धना साधना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्ग। या कुन्दुन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या वरमहाच्युतशङ्करप्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वतीं भगवतीं निशेषजाडपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। ॐ श्री स्वस्थानी परमेश्वरै नमो नमः।